नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा पूर्व गृहसचिव श्रीकान्त रेग्मीसँग कुराकानी गर्दैछौँ। दिन प्रतिदिन समाजमा अराजक खालका घटनाहरू भइरहेका छन्। यस्ता घटनाहरु हुन नदिने, घटना भएमा दोषीलाई कारबाही गर्ने, पीडितलाई न्याय दिलाउने दायित्व मात्र होइन, जिम्मेवारी नै सरकारको हो। तर पछिल्लो समय त्यस्तो भइरहेको जस्तो पाइएको छैन। हरेक प्रकारका सामाजिक घटनाहरू, अपराधहरूको सही विश्लेषण, अध्ययन, अनुसन्धान गरी सरकारले समयमै यसको निर्क्योलमा पुग्नुपर्छ, सम्बन्धितलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यसको जिम्मेवारी सरकारकै हो। तर पछिल्लो समय सरकारमा यी कुराहरू भइरहेको देखिँदैन। सरकार चुकेको हो कि ध्यान नदिएको हो कि नसकेको हो कि सरकारले नै व्यभिचारीहरूको चङ्गुलबाट उत्रन नसकेको हो, यो बुझ्न सकिराखिएको छैन। किन यस्तो अवस्था भइरहेको छ? पूर्व गृहसचिव श्रीकान्त रेग्मीसँग आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रेग्मीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सरकार अपराध साम्य पार्न चुकेको हो कि अपराधीहरूसँग सरकार झुकेको हो?
वास्तवमा अहिले मुलुकभर तपाईँको चाहिँ हत्या, बलात्कार अनि एसिड प्रहार जस्ता घटनाहरू घटिरहेका छन्।
हजुर।
अब हाम्रो सामु निर्मला पन्तको बलात्कार र हत्या प्रकरण पनि अहिलेसम्म सुल्झिरहेको विषय छैन। अरूतिर पनि यस्ता बलात्कार र हत्याका श्रृङ्खलाहरू जारी छन्। तर पनि अनुसन्धान प्रक्रिया तदारुकतापूर्वक भएको, अपराधीहरू समयमै पक्राउ परेको र उनीहरूलाई कानुन बमोजिम कारबाही गरेको अवस्था चाहिँ देखिँदैन। अब सरकारले गर्नै नचाहेको भन्ने मलाई लाग्दैन, किनभने अब गृह मन्त्रालयको या प्रहरी प्रधान कार्यालयको मूल जिम्मेवारी नै अपराध नियन्त्रण गरेर जनतामा चाहिँ शान्ति र अमन चैनको वातावरण सिर्जना गर्नु हो। तर के कारणले हो हाम्रो चाहिँ सुरक्षा प्रशासन अलिक कमजोर देखिएको छ, फितलो देखिएको छ, अपराध अनुसन्धानमा प्रभावकारी देख्न सकिएको छैन। अझ कञ्चनपुर घटनामा त कस्तो देखिन्छ भन्नुहुन्छ भने धेरै कुराहरू आइसकेका छन्। अहिलेसम्म पनि वास्तवमा वारदात स्थल कहाँ हो भनेर पत्ता लाग्न सकेका छैन। अब त्यहाँ जो चाहिँ भौतिक रूपमा विद्यमान दसी प्रमाणहरू थिए, सबुतहरू थिए, ती सबुत मेटाउन नै सुरक्षा अङ्ग चाहिँ अग्रसर भएको भन्ने अब त प्रमाणितै भइसकेका छ। यस्ता घटनाहरूले के हुन्छ भन्नुहुन्छ भने हत्याका अथवा बलात्कारका श्रृङ्खलाहरू बढ्दै जाने, अपराधीहरू पक्राउ नपर्ने, उनीहरू उप कानुन बमोजिम कारवाही नहुने भयो भने जनमानसमा चाहिँ भय र सन्तास बन्न जान्छ। र अहिले तपाईँको चाहिँ कञ्चनपुर घटनाले सिङ्गो मुलुकलाई हल्लाएको छ, सिङ्गो गृह प्रशासनका लागि एउटा चुनौतीका रूपमा देखा परिरहेको छ। त्यसैले यस्ता घटनाहरूको रोकथामका लागि सुरक्षा प्रशासन बढी जागरुक, बढी क्रियाशील र बढी तदारुक हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अब अपराध गर्ने मान्छेहरूले प्रमाण नष्ट गरे, प्रमाण नष्ट गर्न प्रहरीले पनि सहयोग गर्यो अथवा प्रहरीले प्रमाण नष्ट गरेपछि अपराधमा प्रहरीले सहयोग गर्यो भनेर सिधा बुझ्न यसरी त मिल्यो,
मिल्छ, किन नमिल्नु भने, किनभने तपाईँको
अब अनुसन्धान त प्रहरीमाथि नै गर्नुपर्ने हो।
चाहिँ त्यो जुन चाहिँ त्यो कथित घटनास्थल भन्नु न, उहुवारी नजिक लास त्यसलाई भरिया छ कि। अब मेरो विचारमा त्यो चाहिँ त्यहीँ नै बलात्कार भएको, त्यहीँ नै मारिएको भन्ने होइन। कतै त्यो चाहिँ बलात्कार भएर अनि लास ल्याएर त्यहाँ फालेको, त्यो लासको प्रकृति, ठाउँको प्रकृति सबै हेर्दाखेरि त्यस्तो देखिन्छ। प्रहरीले नै तपाईँको चाहिँ लुगाहरू जलाउने, अनि त्यसपछि तपाईँको शरीर पखालिदिने र अनि तपाईँको चाहिँ हतार हतार गरेर बाउको कृत्य सही हिसाब गराएर लास बुझाउने, यो देखिँदाखेरि यो त स्पष्ट भएकै छ। यो देखिँदाखेरि प्रहरीको संलग्नता छ र उसलाई थाहा छ ऊ कहीँबाट निर्देशित भएको भने कहाँबाट निर्देशित भएको भने उसलाई थाहा छ। त्यसैले त्यहाँ स्थानीय प्रहरी उप नै गम्भीर रूपमा अनुसन्धान हुनुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, अब सरकारलाई थाहा भइसक्यो, धेरैले अनुमान गरिसके प्रहरीले यो घटना गरेको हो, अपराध प्रहरीले नै गरेको हो अथवा उसले लुकाएपछि उसले गरेको हो। अहिले त अझ नयाँ फौजदारी संहिताले त अपराध लुकाउनेलाई अपराध गर्नेलाई जत्तिकै सजाय को व्यवस्था गरेको छ क्यारे।
त्यो बाहेक तपाईँको चाहिँ सबुत प्रमाण दोषीहरू नष्ट गर्नेलाई पनि सजायको व्यवस्था गरेको
दोषीहरूलाई नष्ट गर्ने, सबुतलाई नष्ट गर्ने पनि सजायको व्यवस्था गरेको छ भनेपछि त यो अनुसन्धानको त सिधै ती व्यक्तिहरूमाथि गर्नुपर्ने अनुसन्धान जसले प्रमाण लुकाउनलाई मद्दत गरे, ती त देखिएका छन् नि, भिडियोमा देखिएका छन्, फोटोमा देखिएका छन्, यी व्यक्ति हुन् भन्ने सरकारले परिचालन गरेका व्यक्ति यी थिए भन्ने कुरा सबैलाई प्रष्टै थाहा छ।
छ।
तिनै व्यक्तिहरूमाथि कारवाही किन हुन नसकेको होला?
होइन, मलाई लाग्छ त्यो पनि चाहिँ अनुसन्धानको घेरामा छ र अनुसन्धान चाहिँ भइरहेको छ। त्यो चाहिँ त्यसको चाहिँ नतिजा सार्वजनिक भएको छैन। अब जब सरकारलाई थाहा भयो कि चाहिँ स्थानीय प्रहरीले अपराध अनुसन्धान राम्रोसँग गरिरहेको छैन, अझ गलत दिशामा लागिरहेछ, गलत मान्छेलाई चाहिँ पक्राउ गरेर सार्वजनिक गरिरहेछ भन्ने चाहिँ केन्द्रलाई लाग्यो अथवा तपाईँको चाहिँ गृह प्रशासनलाई लाग्यो। त्यसपछि त्यहाँको चाहिँ प्रहरीहरूलाई काठमाडौँ झिकाएर त्यहाँ सस्पेन्ड गरेको अवस्था छ।
हजुर।
र अहिले त्यहाँका चाहिँ प्रहरी प्रमुख एसपी पनि अहिले चाहिँ अनुसन्धानको घेरामा छन् र मैले सुनेअनुसार उनको पनि उनी उप पनि अनुसन्धान भइरहेको छ। मलाई लाग्छ अब इन the mean time तपाईँको चाहिँ परिणाम आउला।
अब यो एकदम धेरै तातिएको बेला थियो, धेरै व्यक्ति पक्राउ परे, सस्पेन्ड भए, कारवाहीमा अब निष्कर्षमा पुग्छ कि जस्तो देखियो, जस्तो कि यसभन्दा अगाडि यो सुन तस्करीको प्रसङ्गमा यस्तै भएको थियो, प्रकरणमा यस्तै भएको थियो, 33 किलो सुनको प्रकरणमा।
हजुर।
अब त्यो घटना सेलायो, ट्याक्कै त्यताको माहौल यो निर्मला हत्या प्रकरणमा आयो। अब भोलि अरू कुनै प्रकृतिको हत्या, बलात्कार अथवा अरू कुनै खालको यस्तो घटना होला, त्यसमा यो माहौल जान्छ अनि सर्लक्क पुराना केसहरू ओइलाउँदै जान्छन्। सुन तस्करीको काण्ड अहिले हराउँदै गइसक्यो त्यो प्रकरण। किन यस्तो एउटा घटनाले अर्को घटना बाइपास गर्दै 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 गइरहेछ?
अब सुन तस्करीमा त के भयो भन्नुहुन्छ भने जुन मुख्य 33 किलो सुन त्यो नै पक्राउ पर्न सकेन। अब त्यो नै मूल चाहिँ वस्तु नै पक्राउ पर्न नसकेपछि त्यो घटना कानुनी रूपमा चाहिँ फितलो हुन्छ त्यो अनुसन्धान।
तर रेग्मीज्यू, यो 33 किलो सुन जसरी भनियो नि, 33 किलो सुन रहेछ, 33 किलो सुन ल्याइएको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त्यो सुन पनि बरामद नहुनु त यो निर्मला हत्या प्रकरणमा यो कपडा पखालिनु जस्तै होइन र?
अब 33 किलो सुन चाहिँ बरामद नहुनु तपाईँको चाहिँ दुःखको कुरा हो है। अब त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि तपाईँको चाहिँ अब त्यो नियतवश बरामद नभएको हो भने त्यो चाहिँ राम्रो कुरो भएन, त्यो गलत कार्य भयो, त्यो अपराध ढाकछोप गर्नमा प्रवृत्त रहेको भन्ने त्यसले चाहिँ देखाउँछ। तर त्यो चाहिँ सुन तस्करी पछि नै त्यो चाहिँ सुराकी फेला परेर अनि कारवाही हुँदै जाँदाखेरि सुन चाहिँ गायब भएको भने नियतवश गायब गरिएको भनेर भन्न हामीले मिल्दैन है कि। मलाई सुरुमै के लागेको भने सुन तस्करीमा हल्ला ज्यादा भयो, तर सुन चाहिँ पक्राउ परेन। सुन पक्राउ नपरेपछि तपाईँको सनम हत्याकाण्डका दोषीहरू पक्राउ पर्ने ओर्ने कुराहरू बेग्लै भए है, तर सुन नै मूल तपाईँको त्यो दोषी नै पक्राउ पर्न नसकेपछि त्यो मुद्दा चाहिँ फितलो हुन्छ है।
हजुर हजुर।
त्यो फितलो भएकै हो, त्यो नियतवश फितलो भएको हो भने त्यो गलत हो। होइन अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ त्यति नै भयो भने त्यो चाहिँ ठिकै मान्नुपर्ने हुन्छ। तर यहाँ तपाईँको चाहिँ कञ्चनपुरको घटनामा साँच्चीकै भन्नुहुन्छ भने त्यो चाहिँ एभिडेन्सेस, फिजिकल एभिडेन्सेसहरूलाई टेम्परिङ गर्ने प्रहरीहरू स्वयं पनि अपराधी हुन्, तिनीहरूलाई पनि कानुनले अपराधी मान्छ है। त्यसैले उनीहरू उप चाहिँ राम्रो गहिरोसँग अनुसन्धान हुनुपर्छ, तथ्य सार्वजनिक हुनुपर्छ र दोषी उप चाहिँ कानुनी कारवाही हुनुपर्छ।
अब सुनको केसमा पनि लगभग त्यतिखेर प्रहरीहरूमाथि जति आशंका गरेर प्रहरीहरूलाई नै पक्राउ गरिएको थियो, प्रहरी नै पक्राउ परेका थिए, त्यतिखेर चाहिँ प्रहरीको लगभग आधा शक्ति त यो तस्करीसँग रहेछ भनेको जस्तो देखिएको थियो त्यो बाहिरबाट हेर्दाखेरि। त्यो त अब पछि घटना छानबिन भइसकेपछि त्यसले अपराधी ठहर गर्छ कि अथवा अपराधी ठहर गर्दैन, त्यो पछाडिको कुरा भयो। तर देखिँदाखेरि लगभग आधा प्रहरीको आधा शक्ति त यो तस्करीसँग रहेछ अथवा तस्करहरूसँग रहेछ भन्ने खालको देखिएको थियो। त्यसले गर्दाखेरि समाजमा एउटा खालको नकारात्मक सन्देश भनौँ न प्रभाव भइसकेको अवस्था थियो। त्यसपछि त त्यस्ता घटना कति भयो होलान्, ती घटनाहरू सार्वजनिक हुन सकेनन्। त्यसपछि सुन तस्करीका घटनाहरू एकदमै न्यून मात्रामा मात्रै देखिएका छन्। भनेपछि त्योभन्दा अगाडि एकदमै धेरै हुन्थे, केही केही कुरा प्रकाशमा आउँथे, त्यसपछि पनि भइरहेका छन्, तर त्यसपछि चाहिँ प्रहरीको बदनाम भइसकेपछि ती घटनाहरू प्रकाशमै आएनन् भनेर विश्लेषण गर्न थालिएको छ।
होइन, अब अहिले पनि चाहिँ सुन तस्करीका घटनाहरू आएछन्। अस्ति भर्खर पनि 3 किलो सुन तस्करी भएको पक्राउ परेको मान्छेहरू न्यून मात्रामा आइरहेछ।
हजुर, न्यून मात्रामा आइरहेछन् पहिला भन्दा। हजुर हजुर,
अब मलाई के लाग्छ भन्नुहुन्छ भने अब अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन स्थल के अरे अन्तर्राष्ट्रिय विमानस्थल भए ठाउँमा यो अलिअलि तस्करीको प्रयासहरू चाहिँ हामी कहाँ मात्रै होइन, अरूतिर पनि हुन्छ है, नहुने होइन।
पक्कै पनि।
तर हाम्रो ल इन्फोर्समेन्ट चाहिँ अधिकारीहरू अलिक दृढता, उनीहरूमा नैतिकता भयो, चरित्र भयो है, आफ्नो पदीय मर्यादामा रहने भए भने त्यस्ता घटनाहरू चाहिँ नियन्त्रणमा आउन सक्छन् र तपाईँको चाहिँ तस्करहरूको मनोबल घट्छ है। तर अब आफै लोभ लालचमा लाए भने अब कतिपय कुराहरू त सार्वजनिक भएको छन् नि, आफै प्रहरी अधिकारीहरू संलग्न भएर भन्सार पास गराएको भन्ने कुराहरू पनि त सुन्नमा आएको छ नि त, होइन? त्यसका त्यो नै प्रवृत्ति रहिरह्यो भने सिङ्गो प्रहरी सङ्गठनको बदनाम हुन्छ। हेर्नुहोस्, सिङ्गो प्रहरी सङ्गठनप्रतिको चाहिँ जनताको विश्वासमा ह्रास आउँछ। अबका दिनमा चाहिँ प्रहरी नेतृत्वले एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ मान्छे खटाउँदाखेरि मान्छे पनि छान्ने है र चाहिँ अलिकति पेसागत मर्यादामा र नैतिकतामा रहने त्यस्ता मान्छेहरूलाई पठाउनु पर्ने हुन्छ। ठुलो सङ्गठन छ प्रहरीको सङ्गठन, सबै मान्छेको चाहिँ मनोवृत्ति एकै नासको हुँदैन। कतिपयमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ लोभ लालचको भावना पनि हुन्छ, कतिपय बहकिन पनि सक्छन्। त्यसैले यी सबै पक्ष बुझेर प्रहरी प्रधान कार्यालयबाट नै त्यहाँ चाहिँ विशेष निगरानी भइरहनु जरुरी हुन्छ, अथवा गृह मन्त्रालयबाट पनि तपाईँको चाहिँ विशेष निगरानी भइरहनु जरुरी हुन्छ। अब तपाईँले भन्नुभयो झन्डै आधा प्रहरी चाहिँ संलग्न भए बुझिएन र भन्नुहुन्छ, आधा प्रहरी त होइन। हिजो र आज एयरपोर्टमा बसेका कुनै न कुनै बेला एयरपोर्टमा बसेका अधिकारीहरूप्रति समाजले चाहिँ औँला ठड्याइरहेको अवस्था छ, त्यो चाहिँ हो।
जस्तो हजुर हजुर, जस्तो गृह मन्त्रालय अन्तर्गत पनि गृह मन्त्रालयबाट खटिने एयरपोर्टमा जाने कर्मचारीहरू र मानौँ न एयरपोर्टमा जानका लागि कर्मचारीले गर्ने मरिहत्तेको कुरा पनि तपाईँले त्यही मन्त्रालयको नेतृत्व गर्नुभयो कुनै समय, गृह मन्त्रालयबाट एयरपोर्ट भन्सारमा खटिनका लागि कर्मचारीले राजनैतिक पावर प्रयोग गरेर भए पनि त्यहाँ जाने प्रयास गर्थे, अहिले पनि त्यो छँदैछ होइन?
होइन, अब एयरपोर्ट के अरे भन्सारमा तपाईँको चाहिँ गृहका कर्मचारी खटिँदैनन् है।
अध्यागमनमा चाहिँ हजुर
अध्यागमन त अब गृह मन्त्रालय अन्तर्गतै हुन्छ होइन।
हजुर।
अब अध्यागमनबाट अहिले फिलहाल तपाईँको त्यो सेटिङमा बाहिर मान्छेहरू पठाइरहेका छन् जो ओभरस्टे गरे नि, अब लामो समय ओभरस्टे गरेको चाहिँ मान्छेहरू पनि रहेछन्, विदेशीहरू पनि रहेछन्। 150 दिनभन्दा बढ्ता चाहिँ टुरिस्ट भिसामा नेपालमा बस्न पाइँदैन। जसले एक वर्षभन्दा बढी समय बसेको छ त्यस्ता मान्छेहरूको चाहिँ तिनीहरूलाई जरिमाना हुन्छ क्या। अनि त्यसैले चाहिँ सेटिङ मिलाएर उनीहरूसँग जरिमाना उठाउनेतिर नलाग्ने, केही पैसा लिएर छोडे भन्ने कुराहरू त हिजो अस्ति नै पत्रिकाहरूमा छापा माध्यमहरूमा आइरहेछ। त्यसै कारणले त्यहाँ चाहिँ केही अब त्यो मान्छे जान चाहिँ मरिहत्ते गर्ने के हो भन्नुहुन्छ भने वास्तवमा यो अलिकति चाहिँ यो बाह्य आर्जनको प्रलोभनमा नै हो होइन। त्यस्ता कुराहरूलाई चाहिँ त्यहाँ मान्छे पठाउँदाखेरि मन्त्रालयले विशेष विचार पुर्याउनु पर्ने, अध्यागमन विभागले विशेष विचार पुर्याउनु पर्ने, अनि मान्छेको चाहिँ कार्य सम्पादन अलिकति नकारात्मक भयो भन्ने बित्तिकै मान्छेलाई सार्ने या बढी नकारात्मक भयो भने सजाय गर्ने, यी कुराहरू गर्नुपर्छ। जस्तो मेरो पालामा पनि ती कुराहरू आएको थिए, नआए होइन कि। अनि हामीले चाहिँ के गर्यौँ भने यी कुराहरू त करेक्सन हुनुपर्छ, किनभने तपाईँको चाहिँ इमिग्रेसन भनेको त चाहिँ नेपालमा फर्स्ट ल्यान्डिङ हुने ठाउँ हो कि, इन्टरनेसनल एयरपोर्ट भनेको चाहिँ फर्स्ट ल्यान्डिङ हुने ठाउँ हो।
हजुर।
सुरुको इन्ट्री पोइन्टमा नै चाहिँ तपाईँको विदेशीहरूलाई चाहिँ गलत प्रभाव भयो भने सिङ्गो मुलुकप्रति उनीहरूको धारणा चाहिँ नकारात्मक हुन्छ। त्यसैले हामीले चाहिँ रिओरिएन्ट गऱ्यौँ त्यहाँ बस्ने चाहिँ मान्छेहरूलाई है। अब तपाईँको चाहिँ त्यहाँ बस्ने मान्छेहरू 24 घन्टा खटेर काम गर्नुपर्छ भनेर गृह मन्त्रालयले भत्ताको नै व्यवस्था गरेका हुन्छ है। तर अब कोही कोही के हुन्छ भने अब तपाईँको चाहिँ त्यो कुविचार मनमा आउँछ है। कुविचार मनमा आएपछि अब समग्र परिस्थिति चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो ल एन्ड अर्डरको पनि त्यस्तो चाहिँ सुध्रिया अवस्था होइन है। र भ्रष्टाचार के छ भने त्यहाँ मात्रै होइन, समाजका अरू अङ्गहरूमा पनि अनियमितता भ्रष्टाचार व्याप्त छ। अब कोही कोही मान्छेहरू लोभिन्छन् होला, फेरि कतिपय मान्छेहरू के हुन्छन् भन्नुहुन्छ भने राजनीतिक पहुँच र प्रभाव प्रयोग गरेर नै गइरहेका हुन्छन्। अनि त्यहाँको कार्यालय प्रमुखले ती मान्छेहरूलाई चलाउन नसक्ने, लाचार बन्ने त्यस्तो अवस्था पनि कहिले कहिले आउँछ।
हजुर हजुर। अब गृह मन्त्रालय भनेपछि नागरिकका हरेक समस्यासँग गृह मन्त्रालयको रिलेसन कनेक्सन हुन्छ। त्यो नागरिकले सहज रूपमा गाडी चढ्न पाए कि पाएनन् भन्नेदेखि उनीहरूले खाद्यान्न किन्न पाए कि पाएनन्, जनजीविकासँग जोडिएका हरेक कुराहरूसँग गृह मन्त्रालयको सम्बन्ध हुन्छ। यही कुराका लागि गृह मन्त्रालय नाम पनि त्यसरी राखिएको होला, घरै चलाउनका लागि पनि, व्यभिचार अपराधदेखि लिएर सबै कुरामा। अहिले गाडी चढ्न, गाडीको टिकट पाउन गाह्रो छ। एकातिर सिन्डिकेट तोडियो, गृह मन्त्रालयको एकदमै सक्रियतामा सिन्डिकेट तोडियो भनिएको थियो। सिन्डिकेट तोडिसकेपछि आज केही अखबारहरूमा चाहिँ दसैँमा घर जान अप्ठ्यारो छ, छिटै घर जानु होला भनेर यातायात व्यवस्था विभागले भनेको कुरा चाहिँ समेटिएको छ। यो भनेको छिटै घर जाने भनेको कसैको काम सकिन सक्छ, नसकिन सक्छ, छिटै घर जाने वातावरण बन्न सक्छ, नबन्न सक्छ। आफूले चाहेको बेला गाडी चढ्न नपाउने अवस्था, आफूले चाहेको खाद्यान्न किन्न नसक्ने अवस्था, पाउन नसक्ने अवस्था, जबरजस्ती सर्टेज बनाएर राख्ने अवस्था, यी थुप्रै खालका सामाजिक समस्याहरू छन् अहिले यतिखेर। यी कुराहरूको नेतृत्व गृह मन्त्रालयले गर्छ भनेर आम बुझाइ हुन्छ। नागरिकले सरकारले केही गर्ला भनेको सरकारको एउटा अङ्ग गृह मन्त्रालयले चाहिँ यी समस्याको समाधान गर्नुपर्ने हो, तर अहिले त्यस्तो भइरहेको छ?
होइन, अब भएको छैन है। अब नागरिकहरूले चाहिँ पग पगमा दुःख पाइरहेको, सेवा चाहिँ पाउन चाहिँ एकदमै कठिनाइ परेको है। अनि तपाईँको चाहिँ भाडा पनि तपाईँको चाहिँ निर्धारित भाडाभन्दा बढ्ता तिर्नु परिरहेको अवस्था छ। तर के छ भन्नुहुन्छ भने गृह मन्त्रालयको मूल जिम्मेवारी भनेको मुलुकमा शान्ति र सुव्यवस्था बहाल गर्ने हो है। अब यो सिन्डिकेट तोडियो भन्नुभयो, मैले चाहिँ यसलाई नजिकबाट निहालेको छु। सिन्डिकेट वास्तवमा तोडिएन र आवागमन गर्ने सर्वसाधारण यात्रुले सिन्डिकेट तोडिएको कुनै दिन पनि अनुभूति गर्न पाएको मैले थाहा पाइनँ, किनभने म आफै पनि सार्वजनिक यातायातमा आवागमन गर्ने व्यक्ति हुँ।
हजुर।
त्यसैले मैले चाहिँ त्यो सिन्डिकेट तोडिएको कुनै पनि अनुभूति चाहिँ यात्रा गर्दाखेरि मैले पाउन सकेका छैन। अब सिन्डिकेट तोड्नेमा दुईटा मन्त्रालयबिच उचित समन्वय भएन कि भन्ने देखिन्छ। एउटा त यातायात व्यवस्थाको समग्र जिम्मेवारी भौतिक निर्माण तथा यातायात मन्त्रालयको हो। अर्को अब जुनसुकै क्षेत्रमा पनि तपाईँले भने जस्तो अव्यवस्थाको स्थिति देखियो भने त्यसले चाहिँ के हुन्छ भन्नुहुन्छ भने अराजकता देखियो, अव्यवस्था देखियो भने त्यसले शान्ति सुरक्षामा प्रभाव पार्छ, मुलुकको शान्ति सुरक्षा चाहिँमा खलल पुग्छ। त्यसैले गृह मन्त्रालयले पनि त्यस्ता कुराहरूमा चासो राख्नुपर्छ र त्यस्ता समस्याहरू तदारुकतापूर्वक समाधान गर्नलाई सम्बन्धित निकायको ध्यानाकर्षण गर्नुपर्छ, सम्बन्धित निकायसँग समयमै समन्वय गर्नुपर्छ। तर यो सिन्डिकेट तोड्नमा चाहिँ दुईटा मन्त्रालयहरू बिच उचित समन्वय देखिएन, तपाईँहरूले पनि त्यो महसुस गर्नुभयो होला है।
हजुर।
अब अहिले दसैँको बेला चाहिँ काठमाडौँबाट तपाईँको 24-25 लाख यहाँका मान्छेहरू चाहिँ दसैँ नेपाली मात्रको महान चाड हो, दसैँ चाहिँ आफ्नो परिवारसँग एकीकृत भएर मान्नको लागि घर जान्छ।
घर जाने बेला यातायातका साधनहरू बढी परिचालन गर्नुपर्ने हुन्छ है। यस्तो अवस्थामा के गरे त भने यातायात व्यवसायीहरूले पनि खोचे थापे है। सरकार यो चाहिँ अब सर्वसाधारण चाहिँ यात्रुहरूलाई दुःख दिने नियतले सरकारसँग बार्गेनिङ गरे। यो विषयलाई सरकारसँग बार्गेनिङको मुद्दा बनाए उनीहरूले र सरकारलाई 10% भाडा बढाउन चाहिँ बाध्य पारे, जबकि पहिल्यै निर्धारित भाडा पनि तपाईँको चाहिँ भाडामा यात्रा गर्न यात्रुहरूले नपाइरहेको अवस्था छ है।
हजुर।
जस्तो यहाँ चाहिँ तपाईँको चाहिँ 13 रुपियाँ छ अहिले निर्धारित भाडा है, तर 13 रुपियाँमा कोही पनि चढ्दैन, सबैसँग 15 रुपियाँ लिन्छन्, तिर्नेले पनि तिरिया छन्, लिनेले पनि 13 रुपियाँ मान्दैन है।
तर 13 रुपियाँमा चढ्न पाइँदैन कहिले हजुर।
सरकारले गरेको निर्णय गरेको छ तर त्यो प्रभावकारी रूपमा कार्यान्वयनमा आउँदैन है। अब त्यसकारण यस्ता कुराहरूमा चाहिँ सरकारले, सरकारका सबै अङ्गले भनौँ न सिङ्गो सरकारले एकै दृष्टिकोण राखेर आगामी दिनमा काम गर्नुपर्छ र यी चाहिँ जनताका साझा सरोकारका मुद्दा हुन्।
हजुर।
साझा सरोकारका मुद्दामा कुनै पनि स्वार्थ समूहको दबावमा नपरिकन निर्णय लिनुपर्छ भन्ने मलाई लाग्छ।
अच्छा।
के देखिन्छ भन्नुहुन्छ भने यसो चाहिँ स्वार्थ समूहहरूले सडकमा चाहिँ जुलुस सुलुस निकाले सरकारलाई अप्ठ्यारो पार्न खोजे भने स्वार्थ समूहहरूले जे जे भन्यो त्यही त्यही ढङ्गले सरकारले मानिरहेको अवस्था छ क्या अहिले। अस्ति भर्खर पनि त्यो देखियो है। यसले के हुन्छ भन्नुहुन्छ भने मुलुकमा विधिसम्मत शासन प्रणालीलाई चुनौती दिन्छ, विधिसम्मत शासन प्रणाली चाहिँ छैन भन्ने कुराको सन्देश दिन्छ र यस्ता कामहरू हुन नदिन सरकार स्वयं सजग हुनुपर्छ भन्ने मलाई लाग्छ।
र यसमा चाहिँ जस्तो हामीले यतिखेर भर गर्ने गृहमन्त्री रामबहादुर थापा बादल अथवा जतिखेर पनि जो गृहमन्त्री भएर आउनुहुन्छ, मान्छेहरूको टार्गेट सबैभन्दा पहिला गृहमन्त्रीलाई हुन्छ। गृहमन्त्री भनेको राजनीतिसँग जोडिन्छ, फलानु व्यवस्थासँग जोडिन्छ, यो पार्टीसँग ऊ पार्टीसँग, यो बातसँग ऊ बातसँग जोडिन्छ। तर मेकानिजम चाहिँ कस्तो छ? मेकानिजम, सरकारी मेकानिजम, जो गृह मन्त्रालयभित्रको मेकानिजम, त्यो मेकानिजम जसलाई स्थायी सरकार अथवा कर्मचारी तन्त्र विभिन्न उपमाहरू दिइन्छ, यो मेकानिजम गृहमन्त्रीसँग टच त हुनै पर्यो, तर हरेक कुरामा गृहमन्त्रीको अर्डर नपर्खेर काम गर्न सक्ने खालको मेकानिजम छ कि छैन?
होइन, तपाईँको चाहिँ अब मन्त्रालयमा प्रशासनिक नेतृत्व गर्ने तपाईँको विशिष्ट श्रेणीको सचिव हुन्छ, हरेक मन्त्रालयमा राजनीतिक नेतृत्व गर्ने मन्त्री नै हुन्छ।
हजुर।
अर्थात् मन्त्रालयको चाहिँ ड्राइभिङ सिटमा को हुन्छ भन्नुहुन्छ भने मन्त्री हुन्छ है। अरू सबै मन्त्रालयका चाहिँ जति पनि चाहिँ अङ्गहरू छन् ती सबै चाहिँ उसलाई सहयोग गर्ने हुन् होइन।
हजुर।
त्यस कारणले मन्त्रीले भनेको कुरा नाघेर अथवा मन्त्रीको भनाइ विपरीत गएर काम गर्न सक्ने वातावरण मन्त्रालयहरूमा छ भन्ने मलाई लाग्दैन। तैपनि के छ भन्नुहुन्छ भने कतिपय ऐन नियमले नै अथवा चाहिँ मन्त्रीले नै सचिवहरूलाई अधिकार प्रत्यायन गरेका हुन्छन्। त्यसरी अधिकार प्रत्यायोजित विषयमा सचिवहरू चाहिँ अलि तपाईँको चाहिँ एसर्टिभ भएर काम गरिदिए भने हुन्छ, नहुने होइन। किनभने मन्त्रालयका झिना मसिना सबै काममा मन्त्रीले दृष्टि पुर्याउन पनि गाह्रो हुन्छ। होइन, सचिवहरूले नै अलि सबमिसिभ नेचर देखाएर मन्त्री कहाँ चाहिँ सानातिना विषय पनि लिएर गयो भने मन्त्रीको पनि सानातिना विषयमा रुचि हुन्छ। त्यसपछि सचिवले पनि हरेक कुराहरू जाहेर गर्ने त्यो परम्परा प्रारम्भ हुन्छ। मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले सबैतिर यही चाहिँ पद्धति चाहिँ चलिरहेछ है कि।
एउटा सचिवलाई चाहिँ हजुर। हजुर।
अनि त्यसपछि तपाईँको के छ भन्नुहुन्छ भने अब प्रशासनिक नेतृत्व त अब उत्तरदायी कोसँग हुन्छ भन्दा राजनीतिक नेतृत्वसँग उत्तरदायी हुन्छ, जनताप्रति पनि उत्तरदायी हुन्छ, नहुने होइन। तर मूल त अब दिनानुदिन मन्त्रीजीको मातहतमा रहेर काम गर्ने हो, त्यसैले मूल रूपमा मन्त्रीजीप्रति जिम्मेवार हुन्छ।
मन्त्रीजीप्रति उत्तरदायी बढी हुनुपर्ने अवस्था हुन्छ।
हजुर हजुर।
यसले गर्दाखेरि जुन मेकानिजम बनिरहेका हुन्छन् ती मेकानिजमलाई चलायमान गराउनका लागि मन्त्रीकै अर्डर चाहियो भनौँ न, मन्त्रीकै रेखदेख चाहियो अथवा मन्त्रीले गराइसकेपछि मात्रै ती काम गर्न सकिने भयो। आफ्नो तजबिजीका आधारमा गर्नलाई चाहिँ कठिन हुने भयो।
होइन, तजबिजका आधारमा गर्ने त तपाईँको कसैले पनि मिल्दैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा सबै कुराहरू विधिसम्मत रूपमा हुनुपर्छ है।
होइन, जनताप्रति उत्तरदायी हुने कुरामा आफ्नो तजबिज जनताप्रति उत्तरदायित्वका लागि गर्दाखेरि त हजुर
त्यसैले तजबिजी भनेको चाहिँ जे मन लाग्यो त्यही गरेर आफ्नो तजबिजमा काम गर्ने कुराहरू हुँदैन। हेर्नुहोस्, त्यो भयो भने त्यो राम्रो होइन है।
हजुर
तर के भनेदेखि तपाईँको चाहिँ मैले अघि भने नि, सचिवहरूले आफ्नो कार्यक्षेत्रका विषयमा एसर्टिभ भएर काम गर्न सक्नुपर्छ है।
हजुर
एसर्टिभ भएर काम गरेनन् र सबमिसिभ नेचर देखाएर सबै कुरा मन्त्री कहाँ लाने, मन्त्रीलाई सोधेर गर्ने गरे भने सचिव के हुन्छ भने स्थापना मात्रै हुन्छ है,
स्ट्याचु स्थापना मात्रै। हजुर
स्थापना मात्रै हुन्छ है। अहिले अब अलि एसर्टिभ सचिवहरू पनि देखिया छन्, नदेखिया होइनन्। फेरि के छ भन्नुहुन्छ भने प्रशासनमा राजनीतिक हस्तक्षेप ज्यादा छ क्या। अब सचिवहरूको सरुवा, एउटा सचिवको सरुवा तपाईँको चाहिँ 2-3 महिनामा 2-3 ठाउँ भएको पनि दृष्टान्त छ नटिक्ने। मन्त्रीले रुचाएन भने मन्त्रीको चाहिँ रुचि अरुचिमा सचिवको सरुवा हुने त्यस्तो अवस्था छ क्या। अब राजनीतिक हस्तक्षेप बढ्ता भएको अवस्थामा प्रशासन संयन्त्रले स्वतन्त्र र स्वायत्त रूपमा आफ्नो अधिकार क्षेत्रमा पनि क्रियाशील हुन गाह्रो हुन्छ।
हजुर हजुर। अन्तमा छौँ हामी। अब अन्तमा 2 मिनट केही बोल्नुहुन्छ प्रशासन सुधारकै विषयमा अथवा गृह प्रशासन, यतिखेर हामी यही सामाजिक इस्युसँगै जोडेर कुरा गर्दैछौँ।
अब मुलुकमा श्रृङ्खलाबद्ध रूपमा अपराधका घटनाहरू बढ्दैछन्। अबका दिन शान्ति सुरक्षाका दृष्टिकोणले झन् चुनौतीपूर्ण हुने निश्चित छ। अपराधीहरूले अपराधका अनेकन विधि प्रयोग गर्छन्। दोषी प्रमाण मेटाउन, सबुत प्रमाण मेटाउन पनि प्रयास हुन्छ। त्यसैले हामीले चाहिँ सबैभन्दा पहिला तपाईँको चाहिँ अपराध अनुसन्धानमा प्रभावकारिता देखाउनुपर्छ र अपराधीहरूलाई छिटोभन्दा छिटो पक्राउ गरेर कानुनको कठघरामा ल्याएर उनीहरूलाई सजाय दिलाउनुपर्छ र नागरिकका दैनन्दिन नागरिकलाई पिरोलिरहेका जुन समस्याहरू छन् ती समस्याहरूबाट पनि मुलुकको राज्यप्रतिको विश्वास स्खलित हुन्छ।
हजुर
त्यस्ता मुद्दाहरूलाई पनि सर्वोपरि प्राथमिकता साथ समाधान गर्दै जाने शैली अख्तियार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
अवसर दिएकोमा यहाँलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व गृहसचिव श्रीकान्त रेग्मी। उहाँसँग अहिले सामाजिक अपराधहरू बढिरहेका छन्, विभिन्न खालका यस्ता बेथिति, व्यभिचार जस्ता घटनाहरूमा सरकार खास गरी गृह मन्त्रालय उदासीन बनेको हो कि काम गर्न नसकेको हो कि अथवा काम गर्नका लागि के अप्ठ्याराहरू छन् भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।